यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 9 दिने राजकीय भ्रमणका लागि राष्ट्रपति भण्डारी भोलि चीन प्रस्थान गर्दै महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने।
निजी आवास निर्माणमा 80% उपलब्धि हासिल गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दावी, पुनर्स्थापनाका लागि रकम अभाव भएको गुनासो।
बदर गरिएका नागरिकताको अभिलेख बुझाउन गृह मन्त्रालयलाई सर्वोच्चको आदेश। मुलुकको अस्मिताको विषयसँग जोडिएकाले गम्भीर बन्न निर्देशन।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत तेक्वान्दोमा विभागीय टोली पुलिसको वर्चस्व, पुलिसलाई 11 स्वर्ण सहित 17 पदक।
र श्रीलंकामा भएको श्रृङ्खलाबद्ध विस्फोट आफ्नो समूहले गराएको इस्लामिक स्टेटको दावी। बाह्य समूहको संलग्नताबारे अनुसन्धान जारी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी छिमेकी राष्ट्र चीनको 9 दिने राजकीय भ्रमणमा बुधबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ।
राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख 11 गते मित्र राष्ट्र चीनको 9 दिने औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा राष्ट्रपति भण्डारी चीन जान लाग्नुभएको हो। परराष्ट्र मन्त्रालयले पनि राष्ट्रपतिको भ्रमण कार्यसूची सार्वजनिक गरेको छ।
हामीले अगाडि सारेका सबै योजनाहरू, त्यसभित्र केरुङ काठमाडौँ रेल स्वाभाविक रूपले उच्च प्राथमिकतामा छ। त्यसको प्री फिजिबिलिटी अध्ययन सकिएको छ। सम्भवतः यसपट्टि हामी यसको फिजिबिलिटी अध्ययन र यसको निर्माण कार्य सुरु गर्न सक्ने गरिकन चाहिँ केही कुराहरूमा हामी निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले तीनटा आर्थिक करिडोरहरू, कोशी आर्थिक करिडोर, कालीगण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर, जसभित्र सडक, त्यसभित्र विभिन्न उत्पादनका पकेटहरू, त्यहाँको जनताको जीवनस्तर माथि उठाउने कुराहरू छन्, तिनी विषयहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।
वैशाख 11 गते राष्ट्रपति भण्डारीको भ्रमण दल चीनको सान्सी प्रान्तको राजधानी सियान पुग्नेछ। 12 गते सान्सी प्रान्तका नेतासँग राष्ट्रपति भण्डारीको भेटवार्ता हुनेछ। दिउँसो सियान सहरको भ्रमण हुनेछ। 12 गते साँझ राष्ट्रपति भण्डारी बेजिङ प्रस्थान गर्नुहुनेछ। 13 गते बेजिङ स्थित राष्ट्रिय सम्मेलन केन्द्रमा हुने बेल्ट एन्ड रोडको दोस्रो शिखर सम्मेलनको उद्घाटन सत्रमा भाग लिने र त्यसपछि सोही हलमा उच्च स्तरीय बैठक हुनेछ। साँझ ग्रेट हल अफ the पिपुलमा हुने रात्रिभोजमा राष्ट्रपति भण्डारी सरिक हुनुहुनेछ। 14 गते विशिष्ट पाहुनाका लागि आयोजना हुने स्वागत समारोहमा भाग लिएपछि दिउँसोको समयमा कनेक्टिभिटीले ल्याउने आर्थिक प्रगतिको विषयमा छलफल हुनेछ। तत्पश्चात ककटेल रिसेप्सन र फोटो सेसनको कार्यक्रम छ। राष्ट्रपति भण्डारीको सम्मानमा साँझ नेपाली दूतावासको आयोजनामा रात्रिभोजको आयोजना हुनेछ।
योग्य जनशक्तिको निर्माण बेगर अहिलेको हाम्रो आर्थिक क्रान्ति पुरा गर्न सम्भव छैन। त्यसबाट हामी एउटा वर्ल्ड स्ट्यान्डर्डको युनिभर्सिटी, खास गरेर प्राविधिक र वैज्ञानिक शिक्षामा बढी फोकस गरेको तर मल्टिडिसिप्लिनरी एउटा चाहिँ विश्वविद्यालय बनाउन चाहन्छौँ। त्यो विश्वविद्यालयमा बीआरआई परियोजना अन्तर्गत झन्डै 100वटा त्यस्ता विश्वविद्यालयहरू बनाउने सोच पनि छ। त्यस अन्तर्गत चाहिँ नेपालले पनि त्यो ढङ्गले सहकार्य गर्न चाहेको छ।
वैशाख 15 गते बेजिङको चाओयाङमा उद्योग व्यापार सम्बन्धी बैठक सकिएपछि राष्ट्रपति सहर घुम्ने र साँझ पुष्पकला प्रदर्शनी तथा नेपालले बनाएको लुम्बिनी पिस गार्डनको अवलोकन गर्नेमा व्यस्त रहनुहुनेछ। वैशाख 17 गते राष्ट्रपति भण्डारी तिब्बतको लासा प्रस्थान गर्नुहुनेछ। साँझ तिब्बतका नेताहरूसँग भेटघाट र छलफल निर्धारण गरिएको छ। वैशाख 18 गते नेपालको महावाणिज्य दूतावासले गर्ने स्वागत समारोहमा सरिक हुने कार्यक्रम छ। दिउँसो तिब्बत अटोनोमस डिस्ट्रिक्टको भ्रमणमा निस्कने कार्यक्रम तय गरिएको छ।
वैशाख 19 गते बिहान 11:50 राष्ट्रपति भण्डारीको भ्रमण दल नेपाल फर्कनेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणमा 80% उपलब्धि हासिल भएको जनाएको छ। अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर पुनर्निर्माणको प्रक्रियामा सहभागी रहेको प्राधिकरणले जनाएको छ।
3,82,277 परिवारले घर बनाइसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्राधिकरणका अनुसार 30% अर्थात् 2,30,558 परिवार निजी आवास पुनर्निर्माणको क्रममा छन्। जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित जग्गा उपलब्ध गराउने व्यवस्था समेत मिलाएको र भूमिहीनको समस्या पनि समाधान गर्ने क्रममा रहेको गेवालीले बताउनुभयो।
पुनर्निर्माणमा हासिल गरेका परिणामहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएको पुनर्निर्माणको अवधारणा र दृष्टिकोण सही छ भन्ने प्रमाणित गरेका छन्। हामीले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदा, सुरक्षा निकायका भवन, सरकारी भवन, सडक, खानेपानी जस्ता संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकताका साथमा राखेर कार्य अगाडि बढाएका थियौँ।
यस्तै भूकम्पबाट 7,553 विद्यालय क्षति भएकोमा 83% प्रगति भएको जानकारी दिनुभएको छ। स्वास्थ्य संस्थातर्फ 66%, पुरातत्व महत्त्वको सम्पदातर्फ 59%, सुरक्षा निकायका भवनहरू 56% पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणको तथ्याङ्क छ। पुनर्निर्माण र पुनर्स्थापनाका लागि सबैभन्दा ठूलो चुनौती वित्तीय व्यवस्थापन देखिएको पनि कार्यकारी अधिकृत गेवालीको भनाइ छ।
निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गर्यौँ। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ, अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ भने 30% अर्थात् 2,30,658 परिवार घर पुनर्निर्माणका क्रममा हुनुहुन्छ।
पुनर्निर्माण र पुनर्स्थापनाको पञ्चवर्षीय योजनामा समग्र लागत 9 खर्ब 38 अर्ब आंकलन गरिएकोमा आर्थिक वर्ष 2074-75 मा कुल 1 खर्ब 86 अर्ब रकम खर्च भएको छ। यस्तै चालु आर्थिक वर्षमा जम्मा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य लिएको गेवालीले जानकारी दिनुभयो। प्राधिकरणले पुनर्निर्माण कार्य सम्पन्न गर्न करिब 4 खर्ब 29 अर्ब रकम थप आवश्यक पर्ने जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
सर्वोच्च अदालतले बदर गरिएका नागरिकताका अभिलेख र त्यस्ता नागरिकताबाट गैरकानुनी रूपमा उनीहरूका सन्तानलाई दिइएका नागरिकताको अभिलेख पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको छ। नागरिकता विधेयक सम्बन्धी गृह मन्त्रालयले जारी गरेको परिपत्र विरुद्ध परेको रिटमाथि मंगलबार सुनवाई गर्दै अदालतले सम्पूर्ण अभिलेख वैशाख 13 गते अदालतमा पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको हो। नागरिकताको विषय मुलुकको अस्मितासँग जोडिएको संवेदनशील विषय भएकाले अदालतले गम्भीरताका साथ लिएको बताइएको छ। मंगलबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गरेको हो। यसैबीच कानुन व्यवसायीहरूलाई हामीले सोधेका छौँ, बदर गरिएका नागरिकताको अभिलेख बुझाउन गृह मन्त्रालयलाई सर्वोच्चले दिएको आदेशलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
सम्मानित अदालतबाट के आदेश भएको छ भने त्यसरी सर्वोच्च अदालतले बद्दर गरिसकेका नागरिकताहरूको नि के कति नागरिकता हुन्, तिनीहरू बद्दर गरेको छ कि छैन, तिनीहरू अभिलेख सच्याउने काम भएको छ कि छैन, त्यसको सम्पूर्ण अभिलेख गृह मन्त्रालय र झिकाउने आदेश पनि के भएको छ र 13 गते त्यो रेकर्ड लिएर आउनको लागि विपक्षीहरूलाई सम्मानित सर्वोच्च अदालतले झिकेको छ। यसले फेरि के भनेदेखि नेपाली जनताहरूलाई के भनेदेखि एउटा राष्ट्रियता बचाउने सकिन्छ भन्ने किसिमको आशा र विश्वास के पलाएको छ।
2049 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको पालामा बाँडिएको नागरिकता, गिरिजाप्रसाद कोइराला भएको बेलामा बाँडिएको नागरिकता, र 2054 सालमा जितेन्द्र नारायण देवको अवस्थामा बाँडिएका नागरिकता जसलाई सर्वोच्च अदालतले समेत खारेज गरेको छ, तिनका सबै शाह सन्तानहरूले समेत नागरिकता पाउने गरेर अहिले जो गृह मन्त्रालयले परिपत्र गरेर बाँडिरहेको छ त्यसको विरुद्ध हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा आएका थियौँ। नागरिकता सम्बन्धमा जुन विदेशीहरूले नेपाली नागरिकता लिएर नेपालीहरूलाई नै अल्पमतमा पार्ने जुन खालको समस्या थियो, त्यो समस्या समाधान सम्मानित सर्वोच्च अदालतबाट त्यो समाधानको लागि एउटा महत्त्वपूर्ण पाइलाको रूपमा हामीले आज लिएका छौँ।
नागरिकता वितरण गर्ने विषय राज्यको आफ्नो स्वतन्त्रताको कुरा हो र नागरिकता दिँदाखेरिमा राज्यको सार्वभौम सत्ता, अखण्डता र जुन एउटा डिग्निटीलाई सुरक्षित राख्ने ढङ्गले चाहिँ नि दिनुपर्छ। यदि त्यस्ता अन्यथा तवरबाट, गैर तवरबाट नागरिकताहरू वितरण भएको छ भने गृह मन्त्रालयले चाहिँ त्यसलाई बदर गरेर राज्यको चाहिँ राजपत्रमा कुन कुन व्यक्तिको नागरिकता गैर छ र बदर गरियो भन्ने खालको सूचना पनि उसले जारी गर्नुपर्छ।
नागरिकता विधेयक संसदमा पेश भएदेखि नै हामी आन्दोलनमा छौँ। अब त्यसपछि हामी अझ अलिक गह्रौँ आन्दोलन लिएर आउँछौँ। आजको आदेश चाहिँ यो एउटा चाहिँ अब सरकारले गरेका गडबडी र नागरिकता सम्बन्धी भएका गडबडीलाई उजागर गर्ने गरी यसले चाहिँ ढोका खोलेको छ।
सर्वोच्च अदालतले महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरोजुप्रति असन्तुष्टि जनाएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृप ध्वज निरौलाले आज पत्रकार सम्मेलन गरी सरकारी नीति र निर्णयको आधारमा गरिएका खर्चलाई पनि महालेखा परीक्षकको कार्यालयले बेरोजु भनिदिएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो।
तलब शीर्षकबाट पेस्की दिएको 1,05,16,000 फर्चोट नभएको रकमान्तर स्वीकृत नगरेर फरक शीर्षक पारेर खर्च गरेको भन्ने छ एउटा होइन। अर्को चाहिँ सर्वोच्च अदालतबाट जुन पूर्व प्रधान न्यायाधीशको सवारी साधनको कुरा आएको छ, यसमा हामीले महालेखा परीक्षकको उसमा चाहिँ आफ्नो प्रतिक्रिया पनि पठाएकै हो। त्यसमा अलिकति यो अलि प्रारम्भिक कुरा चाहिँ यो जुन वैदेशिक भ्रमणको चाहिँ प्रारम्भिक कुरा आइदियो कि।
निरौलाले सर्वोच्च अदालतका पदाधिकारीहरूको विदेश भ्रमणका लागि सरकारले छुट्टै बजेटको व्यवस्था नगरेकाले तत्कालका लागि तलब शीर्षकबाट खर्च गरिएको 1,05,16,000 रुपैयाँलाई बेरोजु भन्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। यसैबीच सर्वोच्च अदालतले स्वतन्त्र र निष्पक्ष न्याय निरूपणका लागि आफ्ना कर्मचारीहरूमाथि सूक्ष्म निगरानी पनि सुरु गरेको निरौलाले जानकारी दिनुभयो। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अतिक्रमित हुने खालका मागमा तत्काल पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गरेको छ। धर्मनिरपेक्षताको खारेजी लगायतका 22 बुँदे माग राख्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच आज भएको पहिलो वार्तामा सरकारी वार्ता टोलीका संयोजक कानून मन्त्री भानुभक्त ढकालले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अतिक्रमित हुने खालको मागमा पुनर्विचार गर्न आग्रह गर्नुभयो। सिंहदरबारस्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको वार्तामा धर्मनिरपेक्षता लगायतका संविधान विरोधी माग सम्बोधन गर्न नसकिने भएकाले त्यसमा पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गरिएको मन्त्री ढकालले जानकारी दिनुभयो।
प्रारम्भिक छलफलमा छौँ, त्यसपछि पनि हामी छलफलको निरन्तर प्रक्रियामा छौँ। हामीले बनाएको संविधान र कानुनी राजको पालना गर्ने विषयप्रति नेपाल सरकार एकदम प्रतिबद्ध छ, कटिबद्ध छ। अब त्यसलाई अतिक्रमित हुने वा त्योभन्दा बाहिरका जस्तै गोलमेज सम्मेलन लगायतका कतिपय मुद्दाहरू, ती विषयहरूबाट मागपत्र प्रस्तुत गर्ने दल चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट गठित वार्ता टोलीका संयोजक दीपक बोहराले जनसरोकारको विषयमा आफ्नो माग सम्बोधन गर्न सरकार सकारात्मक देखिएकाले पुनः वार्ता गर्ने गरी वार्ता सकिएको जानकारी दिनुभयो।
सकारात्मक र केही सैद्धान्तिक कुराहरूमा उहाँहरूको अलिक आपत्ति को कुराहरू उहाँ राख्नुभयो र यसलाई चाहिँ अब उहाँहरूले के के चाहिँ उहाँहरूको पनि छलफल गर्नुपर्ने र के के चाहिँ कुराहरू उहाँहरूले पुरा गर्न सक्ने, सैद्धान्तिक कुरामा कहाँसम्म पनि उहाँहरू जान सक्ने, धर्मनिरपेक्षता खारेजको बारेमा उहाँहरू कहाँसम्म जान सक्ने अनि गोलमेज सम्मेलनको बारेमा कहाँसम्म उहाँहरू जान सक्ने, यी कुराहरू उहाँहरूले छलफल गरेर चाहिँ के भने फेरि अर्को एउटा मिति तय गरेर छलफल गर्ने कुरा भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गतेदेखि 22 बुँदे माग राख्दै आन्दोलन गरिरहेको थियो। संघीय संसदको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले सभापति तारादेवी भट्टको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। समितिको आज सिंहदरबारमा बसेको बैठकमा समितिकै सदस्य प्रमिला कुमारीले सभापति भट्टले राजनीतिक प्रभावमा परी कार्ययोजना बनाउने गरेको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। समितिको बैठकमा आगामी कार्यक्रमका सम्बन्धमा छलफल गर्ने कार्यसूची तय गरिएको थियो, तर समितिकै सदस्य कुमारीले सभापति भट्टले राजनीतिक प्रभावमा परी आफूहरूलाई बोल्न समेत दिने नगरेको भन्दै समितिको सदस्यबाट राजीनामा दिने चेतावनी समेत दिनुभयो।
एउटा सक्षम महिला हुँ र मधेसको लागि मलाई आफ्नो ब्लड दिनुपर्छ भने म दिन तयार छु र कसैको सुनको रोटी मलाई चाहिँदैन। म नुन रोटी खाएर आएको छु, म नुन रोटी खाएर नै बाँच्छु। धन्यवाद।
समितिका अर्का सदस्य खिमकुमार विश्वकर्माले राजनीतिक आस्थाको आधारमा अघि बढ्ने हो भने सभापति भट्टको कुनै पनि कार्ययोजना आफूलाई स्वीकार्य नहुने चेतावनी दिनुभयो।
अनि सभापतिले कसैको भाषण पढिदिने अनि हामी खुरुखुरु चाहिँ साइन लगाइरहने, यो मेरो लागि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले आगामी दिनहरूमा यो अलिकति सबैले आफ्नो भूमिकालाई ठिक ठाउँमा वहन गर्नुपर्छ भन्ने लाग्छ।
सभापति भट्टले भने आफूले राजनीतिक प्रभावमा परेर कार्ययोजना तय नगरेको दावी गर्नुभयो। पक्ष प्रतिपक्षमा नलागी आफूले सबैलाई सहभागी गराएर समितिको आगामी कार्ययोजना तय गरिरहेको पनि भट्टको भनाइ थियो।
यो एउटा परिवार जोडिसकेपछि यसमा यो काङ्ग्रेसको, कम्युनिस्टको, चाहिँ मधेसको, तराईको, पहाडीको मूल भन्ने मैले आफ्नो विचारमा कतै पनि राखेको छैन।
सभापति भट्टले समितिका सबै सदस्यहरूको उपस्थितिमा कार्ययोजना तय गर्न आफू लागि परेको दावी समेत गर्नुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले फेरि विद्रोह, हिंसा र आन्दोलन गर्नुपर्ने अवस्था आउने हो कि भन्ने भ्रम लिएर नहिँड्न आदिवासी जनजाति समुदायलाई पनि सचेत गराउनुभयो। दाहालले चन्द नेतृत्वको नेकपा आदिवासी जनजातिको पक्षमा नरहेको दावी समेत गर्नुभयो। मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आदिवासी जनजातिको अधिकार सुनिश्चित हुने गरी संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनका लागि दबाव स्वरूप बृहत बहसको सुरुवात गर्नुपर्ने बताउनुभयो।
एउटा कुरा के भने कतिपय चाहिँ अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु, जो आदिवासी जनजातिको मुद्दाको सवालमा, विकासको मोडेलको सवालमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू ग्रेट डिबेटके ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो।
अध्यक्ष दाहालले संविधानमा किटान गरिएको आदिवासी जनजातिहरूको पहिचान अनुसार विकास निर्माणको कामलाई अघि बढाउन गाउँपालिका, नगरपालिका र ओडामा समेत सरकारको परिकल्पना अनुसार काम हुन नसकेको बताउनुभयो।
तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ। गाउँपालिका, नगरपालिका, ओडाहरूमा जसरी एउटा सरकारको रूपमा उनीहरूलाई अधिकार सम्पन्न गराउने कुरा गरिएको छ, त्यसको परिणाम भने जस्तो गरी नआए पनि हामीले त्यो परिणाम हेरी पनि राखेका छौँ। यो त्यत्तिकै भएको होइन, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दा तपाईहरुले जे चिन्ता उठाउनु भएको छ, भएको पनि कार्यान्वयन भएन भन्नेमा म तपाईहरुसँग सहमत छु।
राष्ट्रिय एकतालाई बलियो बनाउन सबै जनजातिहरूको आत्मसम्मान हुने गरी विकास निर्माणको कामलाई अघि बढाउनुको विकल्प नरहेको अध्यक्ष दाहालको भनाइ थियो।
प्रधानमन्त्री केपी ओलीले प्रथम सगरमाथा आरोही महिला पासाङ लाम्बु शेर्पा विश्वकै साहस र प्रेरणाकी स्रोत भएको बताउनु भएको छ। प्रथम सगरमाथा आरोही महिला शेर्पाले सगरमाथाको सफल आरोहण गरेर महिलाहरू पनि कम छैनन् भन्ने दृष्टान्त पेश गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसबाट प्रेरणा लिएर अन्य क्षेत्रमा अघि बढ्न पनि सबैलाई आग्रह गर्नुभयो। मंगलबार पासाङ लाम्बु शेर्पाले सगरमाथा आरोहण गरेको 26 वर्ष पूरा भएको दिनको स्मरण गर्दै काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री अध्यक्ष दाहालले पासाङ लाम्बु शेर्पाको स्मृतिलाई दीर्घकालीन बनाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो।
प्रेरणाको प्रतीकको रूपमा हुनुहुन्छ, साहसको प्रतीकको रूपमा हुनुहुन्छ। महिलाहरू पनि कम छैनन्, सगरमाथाको शिखरमा पाइला टेक्न सक्छन् भन्ने दृष्टान्त पहिलोपल्ट नेपाली महिलाहरूको तर्फबाट उहाँले पुष्टि गर्नुभएको थियो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले काठमाडौँको चुच्चेपाटी स्थित स्वर्गीय पासाङ लाम्बु शेर्पाको शालिगमा पुष्प गुच्छा समेत अर्पण गर्नुभएको थियो। आजभन्दा 26 वर्ष अघि विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखर चुमेर स्वर्गीय पासाङ लाम्बु शेर्पाले पहिलो सगरमाथा आरोही महिलाको नयाँ कीर्तिमान कायम गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी स्थापना दिवसको अवसरमा पुष्पलाल श्रेष्ठको जन्मस्थान रामेछापमा जनसभाको आयोजना गरेको छ। केन्द्रमा केही दिनदेखि स्थापना दिवस मनाएको नेकपाले संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मस्थान रामेछापमा स्थापना दिवस मनाएको हो। पार्टी स्थापनाको 70 वर्ष पुगेको अवसरमा कम्युनिस्ट पार्टीका संस्थापक श्रेष्ठको जन्मगाउँ भङ्गेरीमा नेकपाले स्थापना दिवस मनाएको हो। मंगलबार आयोजित कार्यक्रममा पार्टीका स्थायी कमिटी सदस्य एवं 3 नम्बर प्रदेशका इन्चार्ज अष्टलक्ष्मी शाक्यले पुष्पलाल श्रेष्ठले युवा पुस्ताले पुष्पलालको विचारलाई अनुसरण गर्दै कम्युनिस्ट आन्दोलनलाई थप सबल बनाउनु पर्नेमा जोड दिनुभयो।
गर्नुभएको भए हामीले यो गर्व गर्न सक्दैनौँ थियौँ। कमरेड पुष्पलाललाई
कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्षमा धेरै ठूलो राजनैतिक उपलब्धि भए पनि पुष्पलालले अघि सार्नु भएको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका लक्ष्यहरू अझै पूरा नभएको नेता बेदुराम भूषालले बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विद्यार्थीहरूलाई हवाई भाडामा छुट दिने भएको छ। कर्णालीमा हवाई क्षेत्रमा देखिएका समस्या विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री धनबहादुर बुढाले विद्यार्थीहरूलाई छुटको व्यवस्था गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। साथै मन्त्री बुढाले वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिलाई छुट दिने यसअघिको निर्णय पनि कार्यान्वयनमा लैजाने बताउनुभयो।
देशभरिका विद्यार्थीहरूलाई प्लेन भाडामा 20 देखि 25% सम्म छुट गराउने र अपाङ्गहरूलाई पनि देशभरिका अपाङ्गहरूलाई छुट गराउने भन्ने यो आज मुख्य एजेन्डा हो। र वृद्ध वृद्धाहरूको चाहिँ पहिलेदेखि नै छुट सिस्टम रहेछ, त्यसलाई चाहिँ निरन्तरता दिने।
कार्यक्रममा कर्णालीका सांसदहरूले कर्णालीका जनताले हवाई क्षेत्रमा भोग्नु परेको पीडा र समस्याका बारेमा जानकारी गराएका थिए। कर्णालीका जनप्रतिनिधिहरूले कर्णालीलाई राज्यले अलग देशको रूपमा हेरेको गुनासो गरेका थिए। कार्यक्रममा हुम्लाका सांसद छक्क बहादुर लामाले नेपाल वायुसेवा निगमले नै कर्णालीलाई उपेक्षा गरेको बताउनुभयो।
एकदम जरुरी छ, अनिवार्य छ, त्यो हडताल हुन्छ र हडताल भइदियो भने धेरै मान्छेले दुःख पाउनेवाला छन् हजुरको त्यो। त्यसले सिस्टमेटिक अहिले मैले चाहिँ हजुरलाई इन टाइममा जानकारी दिएको हो। मेरो अगुवाईमा हडताल हुन्छ त्यहाँ, सुन्नुहोस् है त हजुरको, मेरो अगुवाईमा हडताल हुन्छ।
कार्यक्रममा अन्य सांसद तथा जनप्रतिनिधिहरूले हवाई क्षेत्रमा नियम बने पनि कार्यान्वयन नभएको प्रति आपत्ति जनाएका थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जनआकांक्षा पूरा गर्ने गरी बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। नेपाल व्यवस्थापन संघले मंगलबार राजधानीमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री डाक्टर खतिवड़ाले मौलिक हकलाई लागू गर्ने चुनौती रहेको बताउनुभयो। डाक्टर खतिवड़ाले बजेट खर्च बारेको भ्रम हटाउन सबैसँग आग्रह समेत गर्नुभयो।
पदाधिकारीहरूसँग पनि छलफलकै क्रममा छौँ। सम्माननीय राष्ट्रपतिज्यूले संसद समक्ष प्रस्तुत गर्ने नीति कार्यक्रम को मस्यौदा नि बन्दैछ, त्यसपछि हो बजेटको प्रक्रिया सुरु हुने। त्यसो हुनाले यो अत्यन्त समयमा आएको छ। सीमित स्रोतहरूबाट नै हामीले प्राथमिकीकरण गरेर हामीले हाम्रा जनआकाङ्क्षा पुरा गर्ने गरी बजेट बनाउने हो।
कार्यक्रममा आर्थिक क्षेत्रका विज्ञहरूले कार्यान्वयनमा जान सक्ने र सबै स्थानीय तहलाई समेट्ने गरी बजेट ल्याउन सुझाव दिएका थिए।
दिइसकेपछि पनि एउटा टेबलमा नै अधिकार प्राप्त अधिकारीले बडा जोगाएर राख्ने र अनि चैत वैशाख जेठ लागेपछि मात्रै असारे विकास भन्छौँ नि, हो त्यसको निमित्त प्रयास गर्ने एउटा मनोवृत्ति पनि रहेछ भन्ने कुराहरू घटनाक्रमले देखिन्छ।
स्थानीय तहलाई चाहिँ माया गरौँ। 753 मात्रै हाम्रो टुल्स हो, अरू केही पनि होइन। 753 जति सकिन्छ बारम्बार सरले सिफारिस गरौँ, त्यति नै मान्य मन्त्रीहरूले चाहिँ यिनलाई पैसा थपिदिउँ र यिनलाई सपोर्ट गरौँ। यिनलाई चाहिँ कसरी यिनी सफल हुन्छन् भन्ने मात्रै जाऊँ। कामको थ्योरी भनेको काम कामदारसँग राख्ने हो, कामदारसँग काम राख्ने हो। र त्यो काम चाहिँ स्थानीय तहमा पुर्याउनु पर्यो, हामी चाहिँ सुपरभाइजर हुनु पर्यो।
कार्यक्रममा सहभागी वक्ताहरूले पर्यटन, कृषि, IT, शिक्षा, स्वास्थ्य लगायत विषयलाई प्रमुखताका साथ ध्यान दिँदै राष्ट्रिय गौरवका आयोजनालाई विशेष ध्यान दिन सुझाएका थिए।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत भैरहवामा सम्पन्न तेक्वान्दो खेलमा विभागीय team Nepal police club team champion भएको छ। पुलिसले 11 स्वर्ण, 3 रजत र 3 काँस्य पदकसहित कुल 17 पदक जित्दै आठौं राष्ट्रिय खेलकुदको तेक्वान्दोतर्फ च्याम्पियन बन्न सफल भएको हो। त्यस्तै 6 स्वर्ण, 4 रजत र 7 काँस्य सहित 14 पदक जित्दै नेपाली सेनाको टिम दोस्रो भएको हो। त्यस्तै आठौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ कोहलपुरमा मंगलबार सम्पन्न पहिलो सेमिफाइनलमा प्रदेश नम्बर 1लाई 8 विकेटले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। 50 रनको झिनो लक्ष्य पाएर मैदानमा उत्रिएको एपीएफले 10.5 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यस्तै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नेपालगञ्ज रंगशालामा आज भएको फुटबल खेलमा प्रदेश 5लाई पराजित गरी त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेको छ। टाइब्रेकरमा प्रदेश 5लाई 3-1ले पराजित गरी आर्मी फाइनलमा प्रवेश गरेको हो।
अब मौसम सम्बन्धी समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। दिउँसो देशका पूर्वी तथा मध्यभाग लगायत पश्चिमका पहाडी र अन्य क्षेत्रमा सामान्य बदली रह्यो। साँझ मेघगर्जन र हुरी बताससहित आंशिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशका पूर्वी तथा पश्चिम र पहाडी भूभागमा आंशिक बदली रहनेछ। अब देशका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारी छिमेकी राष्ट्र चीनको 9 दिने राजकीय भ्रमणमा बुधबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न आग्रह गर्नुभएको छ।
अध्यक्ष दाहालले फेरि विद्रोह, हिंसा र आन्दोलन गर्नुपर्ने अवस्था आउने हो कि भन्ने भ्रम लिएर नहिँड्न आदिवासी जनजाति समुदायलाई पनि सचेत गराउनुभयो। दाहालले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा आदिवासी जनजातिको पक्षमा नरहेको दावी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणमा 80% उपलब्धि हासिल भएको जनाएको छ। अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर पुनर्निर्माणको प्रक्रियामा सहभागी रहेको प्राधिकरणले जनाएको छ। 3,82,277 परिवारले घर बनाइसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत भैरवामा सम्पन्न तेक्वान्दो खेलमा विभागीय team Nepal police club team champion भएको छ। पुलिसले 11 स्वर्ण, 3 रजत र 3 काँस्य पदकसहित 17 पदक जित्दै आठौं राष्ट्रिय खेलकुदको तेक्वान्दोतर्फ च्याम्पियन बन्न सफल भएको हो। त्यस्तै 6 स्वर्ण, 4 रजत र 7 काँस्यसहित 14 पदक जित्दै नेपाली सेनाको टिम दोस्रो भएको छ। श्रीलङ्कामा आइतबार भएको श्रृङ्खलाबद्ध बम विस्फोटको जिम्मा आतंकवादी संगठन इस्लामिक स्टेट आइएसले लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विभिन्न गिर्जाघर र होटलमा गराइएको श्रृङ्खलाबद्ध आक्रमणमा परी मृत्यु हुनेको संख्या 300 नागेको बताइएको छ। अमाक एजेन्सी मार्फत आक्रमणको जिम्मा इस्लामिक स्टेटले मङ्गलबार लिएको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।